नमस्ते। आजको मेरो कविताको शीर्षक रहेको छ तिमीले चाहेको म र मैले चाहेको तिमी। कविता यसरी सुरु हुन्छ। तिमीले चाह्यौ भने म तिमीले चाहे जस्तै बनिदिन सक्छु। तिमीले चाह्यौ भने म तिमीले चाहे जस्तै बनिदिन सक्छु। तर तिमीले म भित्रको मलाई नै बदल्न चाह्यौ भने मलाई तिमी चाहिएन। तिमीले चाह्यौ भने म मेरा सबै कार्य थाँती राखी तिमीसँगै रहिदिन सक्छु। तिमीले चाह्यौ भने म मेरा सबै कार्य थाँती राखी तिमीसँगै रहिदिन सक्छु। तर तिमीले मेरा हरेक कदम रोक्न चाह्यौ भने मलाई तिमी चाहिएन। तिमीले चाह्यौ भने म मेरो जन्मघर र जन्मथर परिवर्तन गरिदिन सक्छु। तिमीले चाह्यौ भने म मेरो जन्मघर र जन्मथर परिवर्तन गरिदिन सक्छु। तर तिमीले मेरो पहिचान नै बदल्न चाह्यौ भने मलाई तिमी चाहिएन। तिमीले चाह्यौ भने म आफूलाई तिमीमा नै समर्पित गरिदिन सक्छु। तिमीले चाह्यौ भने म आफूलाई तिमीमा नै समर्पित गरिदिन सक्छु। तर तिमीले मेरो अस्तित्व नै मेटाउन चाह्यौ भने मलाई तिमी चाहिएन। तिमीले चाह्यौ भने तिम्रो परिवारलाई म आफ्नै मानिदिन सक्छु। तिमीले चाह्यौ भने तिम्रो परिवारलाई म आफ्नै मानिदिन सक्छु। तर तिमीले मेरो परिवारलाई भुलाउन चाह्यौ भने मलाई तिमी चाहिएन। तर तिमीले मेरो परिवारलाई भुलाउन चाह्यौ भने मलाई तिमी चाहिएन। तिमीले चाह्यौ भने म हारिदिन सक्छु। तिमीलाई खुसीले फुरुक्क पारिदिन सक्छु। तिमीले चाह्यौ भने म हारिदिन सक्छु। तिमीलाई खुसीले फुरुक्क पारिदिन सक्छु। तर तिमीले मेरो हारमा मात्रै आफ्नो खुसी सजाउन चाह्यौ भने, तर तिमीले मेरो हारमा मात्रै आफ्नो खुसी सजाउन चाह्यौ भने मलाई तिमी चाहिएन। तिमीले चाह्यौ भने म तिमीले चाहे जस्तै बनिदिन सक्छु। तर तिमीले म भित्रको म नै बदल्न चाह्यौ भने मलाई तिमी चाहिएन। प्रणाम, धन्यवाद।